त्यो वनलाई चाहिँ जनतामुखी।
यहाँले राख्नु भएको कुरो थियो। यो वन भन्ने विषय कस्तो रहेछ भने कतिपय देशहरूमा चाहिँ वनलाई चाहिँ यो सेवा क्षेत्रको रूपमा चाहिँ नै राखिँदो रहेछ। सेवा भनेको चाहिँ वातावरणीय सेवा, यसलाई आर्थिक रूपमा त्यति नहेरिने, जैवविविधताको संरक्षण गर्ने, पानी मुहानहरूको संरक्षण गर्ने, माटोको संरक्षण गर्ने, हजुरको चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्ने भने अनि यसले चाहिँ स्वच्छ हावा दिने भन्ने हिसाबले यसलाई सेवा क्षेत्रको रूपमा मात्रै वनलाई चाहिने मान्यता दिएर गरिएको पनि समाजहरू छ।
हजुर हजुर छ। यहाँ हामी घुम्दाखेरि स्थानीयको पर्याप्त गुनासो के देखियो भन्दाखेरि सल्लाहको जङ्गल हाम्रो लागि चाहिँ भएन, कुनै पनि दृष्टिकोणबाट भएन। त्यसले हाम्रो पानीको सोर्स मारिदियो, न हाम्रो बाख्रालाई त्यसको पातो उपयोगी छ। र 2028 सालमा रोकिसकेको चिज जसको सेचुरेसन 40 वर्ष भनिन्छ होइन, 68मा सकिनुपर्ने चिज त अहिलेसम्म राखिराख्नु भएको छ, किन होला भन्ने चाहिँ प्रश्न जनताको
हजुर हजुर हो। अब यो कस्तो छ भने अब यो कतिपय ठाउँमा चाहिँ वनले गर्दाखेरि गर्न पाइएन, विकास चाहिँ गर्न सकिएन, विकास विरोधी भयो वन भन्ने खालको चाहिँ विभिन्न निकायबाट कुरा आउँछ, यहाँहरूले पनि सुन्नुभएको होला।
छ।
र वास्तवमा हामी चाहिँ नै विकास विरोधी होइन, हामी खालि विनाश विरोधी मात्रै हो।
विनाश विरोधी।
जथाभावी विनाश नहोस् र विकासै गर्न नगरी नहुने छ भने हाम्रो वन ऐन, हाम्रो कानुनले भनेको छ सकभर वन क्षेत्र प्रयोग गर्ने गरेर कुनै पनि विकासका निर्माण कामहरू नगर्नु, एक नम्बर। पैसो चाहिँ
उहाँ त्यहाँको जङ्गल काट्न स्वतन्त्र हुनुहुन्छ,
स्वतन्त्र भन्नाले आफ्नो सुरले त भएन।
अनि कसरी काट्नु?
उहाँले हामीले चाहिँ यो चाहिँ भोगाधिकार पाएको यो क्षेत्रमा हामीले चाहिँ उहाँको ड्रइङ डिजाइन सबै हुन्छ, यो यसमा चाहिँ हामीले चाहिँ यहाँ एउटा यो स्ट्रक्चर बनाउन चाहन्छौँ, हाम्रो चाहिँ यो सबै ड्रइङ डिजाइनमा छ, यसलाई हटाउन चाहिँ सहमति पाऊँ भनेर आउनुहुन्छ।
यति रुख छ काट्छु भनेर। हजुर सर नमस्कार, हजुरको यसो परिचय राखिदिनु पऱ्यो।
म कृष्णबहादुर थापा, डिभिजनल वन अधिकृत काभ्रे पलाञ्चोक, विगत 1 वर्ष 4 महिनादेखि काम गरिरहेको छु।
एउटा सरको अनुभव विभिन्न जिल्ला जानुभयो होला होइन, विभिन्न जिल्ला जाँदाखेरि विभिन्न किसिमको अनुभव पनि सुन्नु भयो। यो नेपालमा वनको उपस्थिति धेरै देखिन्छ, हजुरको जिल्लामा कति छ?
देखिन्छ 53% जति हामीसँग वन भएको चाहिँ रेकर्ड छ काभ्रेमा।
त्यसबाट आम्दानी कति छ?
आम्दानी समूहको हिसाबले चाहिँ हामीले सामुदायिक वनबाट मात्रै वन पैदावारहरू बिक्री वितरण भएको अवस्था छ र सरकारद्वारा व्यवस्थित वनमाबाट गएको चाहिँ अहिले हाम्रो रेकर्डमा छैन। र समुदायबाट जाँदाखेरि हामी कहाँ चाहिँ लगभग समूहको आन्तरिक खपत र समूहसँग भएको चाहिँ नि बचतको अवस्था र वर्ष वर्षमा चाहिँ हुने खपत हेर्दाखेरि 30 देखि 33 करोडको जतिको चाहिँ हाम्रो देखिन्छ जिल्लामा।
30देखि 33 करोड। हजुरहरूकोबाट छैन।
तर क्षमता चाहिँ अलिक बढी नै हो हाम्रो, अरबभन्दा बढी हुनुपर्ने हो हाम्रो, 2 अरबसम्मको चाहिँ नि भन्दा बढी हुनुपर्ने हो, तर त्यस्तो छैन, कमै छ अहिले चाहिँ।
ओके ओके, 33 करोड छ। अब यहाँ जिल्लाको अरू उत्पादनको बारेमा कुरा गर्दा कति पर्सेन्ट होला? बाँकी 47%मा
हजुर। अरू
प्रोडक्टिभ ल्यान्डहरू जुन छ 47 पब्लिकले जुन युज गरिरहेको छ, यो त अब 33 करोड भयो।
हजुर
सरलाई के आइडिया छ त्यस्तो? मतलब उद्योग वाणिज्य सङ्घहरूले अथवा यो वर्ष अन्तर्शुल्क कार्यालयले कति व्यापार देखायो त? कारोबार अरबमा खरबमा छ होइन, अरबमा छ खरबमा त के होला होइन?
त्यो त हामीलाई चाहिँ होला होला। हजुर।
भन्दाखेरि यो 47%ले चाहिँ प्रोडक्ट दियो, अब 53%ले चाहिँ दिएन।
र 47 छ, 47मा पनि हाम्रो निजी वनहरू छ र निजी वन भनेको निजी आबादी, निजी वन, निजी आबादीमा भएका रुखहरू, त्यो रुखहरू पनि उहाँले आफ्नो निजीमा प्रयोग गरेर बढी भएका चाहिँ पैदावारहरू, काठ दाउराहरू बाहिर बेच्नुहुन्छ निजी कृषकहरूले।
हजुर, त्यसमा निजी वन पनि छ, हो त्यो जोडेर अझ 47मा पनि वन छ,
47मा पनि निजी आबादी, निजी बारीहरूमा छ नि त रुखहरू, फाटफुट रुखहरू छन्, साना साना निजी वनहरू बनाउनु भएको छ उहाँहरूले, कल्चा खाल्चीमा वनहरू छन्, नापी नक्सा भएका व्यक्तिको नाउँमा दर्ता भएका जग्गाहरूमा पनि रुख बिरुवाहरू छन्।
त्यो पनि वनमा पनि, त्यसलाई पनि वन भनिन्छ। हजुर
त्यसबाट पनि करिब करिब तपाईँको वार्षिक चाहिँ हाम्रो सरदर 3 लाख क्युफिट जति काठ चाहिँ नि गइरहेको हुन्छ।
गइरहेछ।
त्यसमा विशेष गरी उत्तिस र सल्लो
त्यसको आम्दानी पनि 33 करोडमै
त्यो पनि हामीले चाहिँ त्यसमा चाहिँ भ्याट मात्रै आउँछ, सरकारलाई आउँछ, त्यो सरकारलाई भ्याट आउँछ भने त्यसको चाहिँ त्योभन्दा चाहिँ कैयौँ बढी चाहिँ जस्तो चाहिँ प्रति क्युबिक फिट किसानले चाहिँ 200 रुपियाँ पाए पनि 3 लाखको 3 लाख इन्टु 200को हिसाबले प्रत्यक्ष रूपमा चाहिँ गाउँमा चाहिँ किसान कहाँ पुग्यो, जसले त्यो काठ बाहिर बिक्री गर्नुहुन्छ।
33 करोडमा 33 करोडमै गएको। हजुर
त्यसपछि त्यो कटानी गर्ने, ढुवानी गर्ने, अनि गाडीमा लोड गर्ने, बेच्ने, बजारसम्म लिएर आउने, अनि यहाँ चाहिँ वन पैदावार आधारित उद्योगहरू खोल्ने, उद्योग चलाउने, मेसिन चलाउने, त्यसमा पाउने रोजगारी र आम्दानी फेरि छ।
त्यो पनि जोडिन्छ।
यो सबै जोड्दाखेरि त अलिक ठुलै एमाउन्टमा चाहिँ देखिन्छ।
ओके, यो सबै जोडेर ठुलैमा देखिन्छ। त्यो अब बाँकी
तर हामीले चाहिँ नि राजस्वको रूपमा चाहिँ उठाएको चाहिँ यो जिल्लाभरिको चाहिँ हजुरको चाहिँ कति देखिया छ त भन्दाखेरि चाहिँ 1 करोड 26 लाख
1 करोड 26 लाख 53%को उत्पादन यो हिसाबले
होइन, 53 यो पनि 100 के भनौँ न, 100 के त्यो चाहिँ प्रदेश सरकार र चाहिँ नि सङ्घीय सरकारमा आएको।
100K यहाँ पब्लिकको पनि छ। ठिक छ, मैले भने अब 53%लाई पनि यदि प्रोडक्टिभ बनाउन सकेको भए त ग्रोथ त जिल्लाको हुन्थ्यो नि त। त्यो वनलाई चाहिँ जनतामुखी।
यहाँले राख्नु भएको कुरो थियो। यो वन भन्ने विषय कस्तो रहेछ भने कतिपय देशहरूमा चाहिँ वनलाई चाहिँ यो सेवा क्षेत्रको रूपमा चाहिँ नि राखिँदो रहेछ। सेवा भनेको चाहिँ वातावरणीय सेवा, यसलाई आर्थिक रूपमा त्यति नहेरिने, जैवविविधताको संरक्षण गर्ने, पानी मुहानहरूको संरक्षण गर्ने, माटोको संरक्षण गर्ने, हजुरको चाहिँ सिमसार क्षेत्रको संरक्षण गर्ने भने अनि यसले चाहिँ स्वच्छ हावा दिने भन्ने हिसाबले यसलाई सेवा क्षेत्रको रूपमा मात्रै वनलाई चाहिने मान्यता दिएर गरिएको पनि समाजहरू छ।
हजुर हजुर जङ्गल छ।
र कतिपय ठाउँमा चाहिँ नि त्यो प्लस आर्थिक क्षेत्रमा पनि हो, यो आर्थिक रूपमा पनि यसलाई हेरिनुपर्छ, यसले आर्थिक उपार्जन हुनुपर्छ भन्ने खालको पनि छ। र हाम्रो देशको कन्टेक्स्टलाई हेर्ने हो भने चाहिँ यो दुइटै खालको, यहाँ सेवा पनि हुनुपर्छ र आर्थिक रूपमा पनि वनले चाहिँ दिनुपर्छ भन्ने कुरो छ। अब विगतमा हाम्रो चाहिँ हरियो वन नेपालको धन भन्ने युक्ति राखियो नि, यसले आर्थिक चाहिँ सहयोग गर्छ भनेर राखेको त हो नि त्यो कुरो, त्यो सहयोग गरेको पनि हो त्यो कुरो।
मैले सरलाई मैले एउटा अलिकति अब यो आर्थिक रूपमा त भयो, कसको लागि भयो?
हजुर
सरकारको लागि भयो। हिजोको दिनमा जङ्गल काट्ने बेच्ने वन गइरहेको थियो।
हजुर, सरकारले चाहिँ नि
अब आजको दिनमा चाहिँ अब 53% काभ्रेवासीको जङ्गल हो नि त यो।
हजुर
हामी यसमा सबै कम्पोनेन्ट आफ्नो हिसाबले छौँ। काभ्रेवासीको 53% जङ्गल चाहिँ प्रोडक्ट काभ्रेवासीलाई कति दिइरहेछ?
यो जति सोचे अनुसारकोहरूले भनेअनुसारको चाहिँ सोचे अनुसारको चाहिँ उपलब्धि चाहिँ त्यति हामीले अझै पनि पुग्न सकेका छैनौँ। हाम्रो सम्भावना चाहिँ छ हाम्रो, र यसलाई बढी बृहत्तर रूपमा चाहिँ उपभोक्ताहरूलाई चाहिँ बढी चाहिँ फाइदा गर्नको लागि चाहिँ हामीले वनलाई चाहिँ विभिन्न क्याटेगोरीमा, जस्तो चाहिँ पर्यटनको लागि कुन वन, हाम्रो यहाँका चाहिँ 31,000 हेक्टर चाहिँ जङ्गल हामीले उपभोक्तालाई चाहिँ हस्तान्तरण गरेका छौँ।
हामी त्यतातिर जाने।
उहाँहरूको एउटा कार्ययोजना हुन्छ, त्यसमा उद्देश्यहरू राखिएको हुन्छ र हामीले चाहिँ कसरी चाहिँ छुट्याउनु वर्गीकरण गर्नु पर्यो भन्ने मेरो आफ्नो विचारमा चाहिँ जस्तो कुन वन के को लागि चाहिँ हामीले संरक्षण गर्ने, के को लागि पाल्ने हो त।
ठिक हो।
कुनै वन चाहिँ एउटा धार्मिक प्रयोजनको लागि मात्रै हुनसक्छ, कुनै वन चाहिँ पर्यटनलाई मेजर विषय हुनसक्छ।
हजुर।
जस्तो यो वन चाहिँ यहाँको धुलीखेलको यो देखिएको हाम्रो यो वन, यो पर्यटनको चाहिँ हिसाबले चाहिँ यसलाई चाहिँ विकास गर्न सकिन्छ, अरू काटेर बेच्ने भन्दा पनि।
हजुर। अनि यो मैले हजुरलाई बिचमा एउटा, हजुरले त गर्दै आउनुभएको छ, जे जे गर्दै आउनुहुन्छ, मैले भन्न खोजेँ यो वनबाट न बाँदरलाई केही उपलब्धि छ, न सोसाइटीलाई उपलब्धि छ, पर्यावरण हो प्रत्यक्ष लाभ त छँदैछ।
हजुर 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 हजुर
यहाँ आँपको जङ्गल भइदिया भए, यहाँ लिचीको जङ्गल भइदिया भए।
हजुर, होइन म त्यसमा आउँदैछु हजुरको।
हजुर
त्यसरी गर्ने। अब सबै ठाउँ त पर्यटनको सम्भावना छैन, कतिपय एकदम भिरालो चाहिँ पहिरो जाने क्षेत्रहरू छन्, त्यस्तो ठाउँमा चाहिँ खालि भू संरक्षणको लागि मात्रै हामीले ग्रिन कभरेज राख्नु पर्यो, त्यो उद्देश्यले चाहिँ राख्नु पर्यो भने धेरै ठाउँमा चाहिँ हामीले आय आर्जनको लागि राख्न सकिन्छ।
हजुर हजुर
आय आर्जन भनेको जस्तो काठको लागि काठ एकदम राम्रो हुने खालको चाहिँ काठको प्रजातिहरू त्यहाँ पाइन्छ भने काठैबाट नै आम्दानी हुन्छ, काठको प्रजातिहरू हामीले चाहिँ हुर्काउनु पर्यो भने कतिपय ठाउँमा चाहिँ हैसियत बिग्रिएका चाहिँ अलि झाडी पथरापाथरी छन् भने त्यसलाई हटाएर हामीले चाहिँ आय आर्जन गर्ने खालको चाहिँ हजुरले भने जस्तो फलफुलको बिरुवाहरू लगाउन सकिन्छ।
हो
अहिले हाम्रो वनमा पनि फ्रुट फरेस्ट्री मोडल भनेर चाहिँ नि ल्याइँदैछ, भनेको वनमा पनि फलफुलको बिरुवाहरू चाहिँ नि रोपण गर्ने, त्यसपछि चाहिँ नि यो अमरिसोहरू लगाउने, बाँसहरू लगाउने, आयमूलक खालको चाहिँ प्रजातिहरू लगाउने र काठको प्रजातिहरूलाई नि विकास गर्ने भनेर बिस्तारै यो चाहिँ होइन कार्यक्रममै आइरहेछ।
आयमूलक चिजहरू, आयमूलक जङ्गल। यो के छलफलमा छ कि?
र यो एकदम एक्सटेन्सिभ रूपले चाहिँ हामीले चाहिँ यसलाई लान सकेका छैनौँ। अब मोडेलको रूपमा बिस्तारै बिस्तारै यसलाई चाहिँ नि दुई चारवटा सामुदायिक वनहरूमा सुरु गर्दै गर्दै हामीले चाहिँ सुरु गरेका छौँ। कति ठाउँमा हामीले बाँसको प्लटहरू बनाउन थालेका छौँ, कतिपय ठाउँमा चाहिँ हामीले यो चापका प्लटहरू बनाउन थालेका छौँ राम्रो काठ दिने, कतिपय ठाउँमा हामी मसलाको, कति ठाउँमा लप्सीको कुरा छ र कतिपय ठाउँमा चाहिँ नि एभोकाडोहरू पनि लगाउने र यसरी चाहिँ हामीले बिस्तारै अब चाहिँ गर्न गइरहेछौँ हामीले।
हजुर, लप्सी पनि सुनेको थिएँ मैले। भन्दाखेरि आउने 10 वर्षमा यसको नतिजा देख्न सकिन्छ होला यो हिसाबले।
नतिजा देख्न सकिन्छ। अहिले पनि फाटफुट चाहिँ नमुना चाहिँ हामी देखाउन सक्छौँ, तर त्यसलाई चाहिँ एकदम चाहिँ एक्सटेन्सिभ रूपमा चाहिँ व्यापक रूपमा आउनु पऱ्यो नि त।
हजुर, 10 वर्ष।
व्यापक रूपमा चाहिँ हामीले अझै पनि ल्याउन सकेका छैन। एउटा कारण हजुर के भने अब यो वन क्षेत्रलाई अब त्यति चाहिँ प्रायोरिटीको विषयमा राखिएको छैन कि, र यसमा हुने लगानी पनि कम छ नि त।
लगानीको हिसाबले नै कम छ, प्रोजेक्ट पनि यसमा चाहिँ धेरै थोरैहरू छन्,
खैर केही छैन, योजना नै महत्त्वपूर्ण हो। सरले सोच्नुभयो भने अब सरको सोचमा अरूले पनि होस्टेमा हिस्से गऱ्यो भने सकिन्छ, त्यो सकिन्छ होला।
सकिन्छ।
अर्को कुरा सर, मैले एउटा देखेको यहाँ हामी घुम्दाखेरि स्थानीयको पर्याप्त गुनासो के देखियो भन्दाखेरि सल्लाहको जङ्गल हाम्रो लागि चाहिँ भएन, कुनै पनि दृष्टिकोणबाट भएन। त्यसले हाम्रो पानीको सोर्स मारिदियो, न हाम्रो बाख्रालाई त्यसको पातो उपयोगी छ। र 2028 सालमा रोकिसकेको चिज जसको सेचुरेसन 40 वर्ष भनिन्छ होइन, 68मा सकिनुपर्ने चिज त अहिलेसम्म राखिराख्नु भएको छ, किन होला भन्ने चाहिँ प्रश्न जनताको।
हजुर हजुर हो, यो सल्लाहको विषय पनि धेरै यस्ता कुराहरू डिबेटहरू छन्। अब यो साइन्टिफिक हिसाबले चाहिँ सल्लोले पानी सुकाउने, यो वन बिगार्ने भन्ने खालको त्यस्तो किसिमको लिटरेचर त अहिलेसम्म त्यो आएको छैन, तर जनताहरूले त भन्नुहुन्छ, ती कुराहरू चाहिँ आइरहेछन्।
हजुर।
र सुरु सुरुमा यो काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोक भनेको चाहिँ एकदम डिग्रेडेड, एकदम चाहिँ नाङ्गो पाखाहरू भएको डाँडाहरू रहेछन्। यो जति हजुरले यहाँ हरियाली देख्नुहुन्छ सल्लाहको जङ्गल भएको, त्यो सबै पहिला चाहिँ नाङ्गो थियो, पुरै नाङ्गो।
हो।
त्यो नाङ्गो यहाँबाट चाहिँ अस्ट्रेलियन सरकारको अस्ट्रेलियन प्रोजेक्ट विगत चाहिँ 40-45 वर्षदेखि नै काम गर्दै आयो।
हो।
त्यसले चाहिँ नि 20 वर्ष चाहिँ एक्सटेन्सिभली चाहिँ नि सल्लाहको चाहिँ नि वृक्षारोपण गरियो।
हजुर।
अब त्यो कारण के रहेछ भन्ने भन्छन् भने एकदम डिग्रेड भएको, एकदम मलिलो कम भएको बाँझो जग्गामा चाहिँ त्यो सहन सक्ने र त्यहाँ आइहाल्ने प्रजाति चाहिँ सल्लो नै रहेछ कि, त्यो नमर्ने, त्यो सरिसकेपछि नमर्ने, अरू प्रजातिलाई हुर्काउन गाह्रो हुने। तर त्यो आइसकेपछि, त्यो डेभलप भइसकेपछि बिस्तारै त्यसले चाहिँ माटोको चाहिँ विकास हुँदै जाने र अरू प्रजातिहरू पनि त्यहाँ चाहिँ इन्ट्रोड्युस गर्न सकिने हुँदो रहेछ। र अहिले सल्लाहको जङ्गलबाट नि कटु चिलाउने अरू अरू जातहरू आइरहेको छ र उहाँहरूको भनाइअनुसार चाहिँ हामीले कार्ययोजना व्यवस्थापन गरेर त्यसलाई एउटा कन्भर्सन सिस्टम भन्छ, परिवर्तन सिस्टम। एउटा वनलाई हामीले अर्को वनमा बदल्न सक्छौँ।
रूपान्तरण।
त्यो त सल्लाहको वनलाई छ भने पनि हामीले बिस्तारै चिलाउने कटुसमा हामी बदल्न सक्छौँ। र चौडा पातेमा यसलाई चाहिँ सियो पाते अथवा यसलाई चाहिँ निडिल भन्छ भनौँ न, निडिल भने सियो पाते भएको, सियो पाते अर्कोलाई चौडा पाते भन्छ। यो सियो पातेलाई हामीले चौडा पातेमा चाहिँ लान चाहिँ सकिन्छ र कतिपय ठाउँमा यो कन्भर्सनको काम पनि भइरहेको छ। तर समूहको साथीहरू सबैजना यसमा चाहिँ लाग्न पऱ्यो, सक्रिय हुनु पऱ्यो र यो के अरे कार्ययोजना व्यवस्था गरेर जान सक्नु पऱ्यो। अब एउटा जोखिम चाहिँ हजुरको के हुँदो रहेछ भने भइराखेको जङ्गललाई अहिले त सल्लै भए पनि हरियाली त छ नि त, जस्तो हरियाली त छ, त हरियाली भइरहेको जङ्गललाई एकैचोटि काटेर हटाउँदाखेरि भोलि हामीले अर्को इन्ट्रोड्युस गरेको प्रजाति चाहिँ राम्रोसँग विकास भइदिएन भने त त्यो जङ्गललाई चाहिँ फेरि चाहिँ डिग्रेडेड बनाए जस्तो हुन्छ, त्यो अलिक रिस्की हुन्छ। र एउटा हटाइसकेपछि त्यहाँ लगाएको बिरुवालाई जोगाउनलाई दुई तिनवटा कुराहरूको चाहिँ एकदम हुँदो रहेछ।
हजुर।
एउटा चाहिँ डढेलो त्यहाँ चाहिँ लाग्नै भएन, बिरुवा पहिलाको रुख काटेर लगियो, त्यहाँ सानो बिरुवा लगाइयो, अनि त्यहाँ झाडी भयो, फेरि डढेलो आयो, त्यो बिरुवा त डढेलोले हरेक वर्ष रिपिटेड डढेलो हुँदाखेरि त त्यो बिरुवा आउन एउटा जोखिम थियो। अर्को चाहिँ उपभोक्ता समूहले चाहिँ गाई गौचरण नियन्त्रण गर्न सक्नु भएन भने चरीचरणले पनि त्यसलाई चाहिँ बिगार्ने भयो। यो कारणले गर्दा कहिलेकाहीँ चाहिँ हामीले लगाएको प्रजाति पनि फेलियर भइदियो भने, रोग किलाले चाहिँ भइदियो भने पनि त्यो पनि विनाश हुने भयो।
फेरि यो पनि 40 वर्ष।
त्यस कारणले यो दुई तिनवटा जोखिमलाई म्यानेज गरेर हामीले चाहिँ के भने क्रमिक रूपमा हटाउने हामीले सुरु गरेका छौँ। सल्लाहको रुखहरू ठुलो भएकोलाई ठुल्ठुलो हटाउँदै जाने र त्यहाँ चाहिँ आफै आयो भने, चौडापाते आयो भने त्यसैलाई चाहिँ नि हामीले संरक्षण गरिदिने, आएन भने पनि अरू चाहिँ आयमूलक खालको फलफुलको बिरुवाहरू रोपेर इन्ट्रोड्युस। यहाँहरू हेर्न चाहनुहुन्छ भने एक दुई ठाउँमा देखाउन सक्छु। हामीले यही वर्षबाट सुरु गरेका छौँ, पहिला पनि सुरु भयो।
जस्तै
जस्तो चाहिँ सल्लोलाई हटाएर त्यहाँ हामीले चाहिँ यही खावा रातमाटा त्यहाँ हामीले चाहिँ उहाँले रुचाएको चाहिँ चाँपको बिरुवा, अनि उहाँले रुचाएको चाहिँ त्यहाँ चाहिँ फ्रुट गर्ने भएर चाहिँ यो हाई टेन्सन मुनिको चाहिँ त्यहाँको चाहिँ रुख हटाएर त्यहाँ चाहिँ कागतीको बिरुवा, यसरी चाहिँ हामीले चाहिँ इन्ट्रोड्युस गरिरहेको छौँ।
कुन ठाउँमा भन्न खोजेको? ए ओके, रातामाटी। ओके। ओके,
त्यो मोडलको रूपमा चाहिँ आउँछ।
हामीले पनि देख्न खोजेको त्यो 53% सरसँग वन छ, तर जनता चाहिँ अरू चिजमा आश्रित छिन्, वनमाथि आश्रित हुनुपर्ने थियो होइन।
अच्छा, हुनुपर्नेमा
त्यो वातावरण कसरी बनाउन सकिन्छ सरले सोच्दै हुनुहुन्छ, सायद आउने दिनमा यो बारेमा थप छलफल पनि होस् होइन।
हजुर हजुर हजुर। यसमा हाम्रो प्रदेश सरकारले पनि विशेष यसमा छलफल चलाएर यो प्रदेशमा चाहिँ वन क्षेत्र अहिले प्रदेशमा छ भनौँ न, संरक्षणको जिम्मा प्रदेशलाई दिएको छ र प्रदेश सरकारले पनि चाहिँ यसमा चाहिँ ध्यान दिएर कसरी उत्पादनमूलक बनाउन सकिन्छ वनलाई भनेर यस्ता कार्यक्रमहरू राख्न थालिएको चाहिँ छ, सुरुवात भएको छ।
हजुर हजुर हो हजुर। नगरपालिकाको केही गुनासो पनि थियो त्यहाँनिर कि हामीले हस्पिटल बनाउन खोज्दाखेरि वनले हामीलाई क्लियर गरिदिरहेको छैन प्लट होइन।
हजुर हजुर।
अब त्यो त्यस्ता गुनासोहरू चाहिँ नगरपालिका थियो, नमोबुद्ध नगरपालिका होइन।
अब यो कस्तो छ भने अब यो कतिपय ठाउँमा चाहिँ वनले गर्दाखेरि गर्न पाइएन, विकास चाहिँ गर्न सकिएन, विकास विरोधी भयो वन भन्ने खालको चाहिँ विभिन्न निकायबाट कुरा आउँछ, यहाँहरूले पनि सुन्नुभएको होला।
छ
र वास्तवमा हामी चाहिँ नै विकास विरोधी होइन, हामी खालि विनाश विरोधी मात्रै हो। जथा भए विनाश नहोस्।
विनाश विरोधी।
र विकासै गर्न नगरी नहुने छ भने हाम्रो वन ऐन हाम्रो कानुनले भनेको छ, सकभर वन क्षेत्र प्रयोग गर्ने गरेर कुनै पनि विकासका निर्माण कामहरू नगर्नु, एक नम्बर। दुई नम्बर, गर्नै पर्ने अवस्था रहेछ भने त्यसको चाहिँ नि फिजिबिलिटी स्टडी, सम्भाव्यता अध्ययन गरेर त्यो ठाउँ बाहेक अन्त विकल्पै छैन भनेर चाहिँ त्यस्तो अध्ययन गर, अध्ययनबाट आउनु पऱ्यो क्या। त्यो वन क्षेत्र प्रयोग गर्नै पर्ने भयो भन्ने खालको अध्ययनबाट आउनु पऱ्यो, अवस्थामा गर भनेको छ।
विकल्पविहीन भएको अवस्थामा।
त्यो गर्दाखेरि पनि चाहिँ के छ त भन्दाखेरि वातावरणीय अध्ययन गर, यदि त्यो वन क्षेत्र प्रयोग गर्दा जुन क्षति हुन्छ त्यो क्षति चाहिँ कतैबाट चाहिँ परिपूर्ति हुने किसिमले अध्ययन गरेर चाहिँ यसरी काम गर। र त्यसलाई चाहिँ अब के छ भने यो हजुरको यो वनको चाहिँ अचम्मको छ क्या, यो चाहिँ अब जग्गा चाहिँ नि नेपाल सरकारको छ, यहाँ भएको चाहिँ संरक्षण गर्ने रुख बिरुवा चाहिँ जन्तु जनावर संरक्षण गरिदिने जिम्मा प्रदेश सरकारलाई दिएको छ।
वनको
अनि स्थानीय सरकारले नै वनको विकास गर्नुपर्ने र त्यो वनबाट आएको चाहिँ ट्याक्स चाहिँ नि लिन सक्ने उसले कानुन बनाएर भन्ने उसलाई पनि चाहिँ अधिकार दिएको छ।
सेवा अधिकार छ।
यस्तो खालको चाहिँ यो त्रिपक्षी त्रिशङ्कु भन्छ नि, तिन किसिमको चाहिँ मोडालिटीमा छ। कतिपय कुराहरू चाहिँ कानुनी कुराहरू उहाँले बुझ्न नसकेर पनि एकैचोटि त्यो चाहिँ गरे हुनसक्छ। र कतिपय कुरा चाहिँ के हुन्छ भने अब वार्षिक कार्यक्रम पनि आइदिन्छ ढिलो गरेर, यता वातावरणीय प्रक्रिया पुरा गर्न टाइम लाग्ने, अनि उहाँहरू के हुन्छ भने आत्तिएर चाहिँ ल हाम्रो त बजेट फ्रिज हुने भयो, काम गर्न दिएन वनले, तत्कालै हुनु पर्यो। अब यहाँ मैले त चाहिँ वन क्षेत्र प्रयोग गर्ने अधिकार त दिने अधिकार त मलाई त छैन, मैले त खालि सिफारिस गरेर पठाउने हजुरको, त्यो त चाहिँ नि प्रदेश जान्छ, प्रदेश हुँदै चाहिँ सङ्घीय चाहिँ नि मन्त्रालय जान्छ, सङ्घीय मन्त्रालयले हजुरको फाइल लिएर चाहिँ मन्त्री परिषदमा लान्छ, अब मन्त्री परिषदको बैठकबाट चाहिँ दिने नदिने निर्णय हुन्छ, त्यो निर्णय भएपछि फेरि फाइल फर्केर आउँछ दिने भनेर मन्त्री परिषदले गर्नुपर्छ।
त्यो सिफारिस पठाएपछि प्रदेशमा जान्छ। ए, मन्त्री परिषदले गर्नुपर्ने हो।
यो चाहिँ एक नितान्त अब यो त चाहिँ सरकारी क्षेत्र भयो नि त, सरकारी सम्पत्ति भयो,
होइन, सरकारलाई पनि त्यो अधिकार भएको अझ सजिलो हुन्थ्यो भनेर।
हामीलाई सजिलो हुन्थ्यो, तर अब त्यो चाहिँ अब हामीलाई छैन होइन। त्यो किसिमले गर्दाखेरि छिटो भएन अथवा गर्दैन भन्ने हुन्छ। तर हामीले
प्रोसेस नै लेन्दी रहेछ, त्यहाँ पुग्दै पुग्दै धेरै वर्ष लाग्छ।
जति पनि यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ हामीले एकदम बुझाएर यसरी यसरी गर्नुपर्छ भनेर दुई चारवटा यहाँ इस्युहरू छन्। जस्तो यहाँ मेथिनकोट हस्पिटलको जग्गा प्राप्ति सम्बन्धी त्यत्तिकै भइरहेछ, यो हाम्रो धुलीखेल हस्पिटलले पनि केही वन क्षेत्रहरू चाहिँ माग गर्ने प्रोसेसमा हुनुहुन्छ।
मागेको छ।
यो चाहिँ हामीले उहाँहरूसँग बसेर यो प्रक्रिया हो, यसरी जानुपर्छ, यहाँहरू यसरी आउनुपर्छ भनेर हामीले सबै बताइदिएका छौँ।
प्रक्रिया उहाँहरूले नबुझ्या हो अथवा ल्याउनु नसकेर समस्या
प्रक्रिया चाहिँ अलिकति लामो चाहिँ हो, प्रक्रिया चाहिँ लामो हो। अब यो त चाहिँ यहाँबाट चाहिँ प्रदेश मन्त्रालय, प्रदेश मन्त्रालय सङ्घीय मन्त्रालय, सङ्घीय मन्त्रालय मन्त्री परिषद, फेरि त्यही बाटो घुम्दै फेरि यहाँ आउँछ। अनि वन क्षेत्र प्रयोग गर्ने त्यति सजिलो छैन, त क्षतिपूर्ति बापत पैसा दिनुपर्छ, त्यहाँ काटिने रुखहरू बापतको चाहिँ फेरि रोप्ने खर्च बुझाउनुपर्छ, सजिलो छैन यो।
त्यही यहाँ प्रोसेस लामो छ। 10 रोक्नुपर्छ, 1 into 10 गर्नुपर्छ,
अब धेरै सजिलो गरिदियो भने पनि अब हजुरले भन्छ धेरै सजिलो गरिदियो भने पनि फेरि चाहिँ वनको अवस्था के होला, यो पनि समस्या छ यहाँ।
जङ्गल नरहला भन्ने सरलाई चिन्ता। सर, एउटा कुरा यसो आउँदाखेरि अघि एउटा भन्दै हुन्थ्यो माथि त्यो हस्पिटलमा चाहिँ सबै जङ्गल काट्दैछ भनेर भन्थ्यो।
यस्तो यो केयुलाई चाहिँ पहिले हजुरको 51-52 सालतिरै केयुलाई चाहिँ यो दुईवटा प्लट चाहिँ हाम्रो चाहिँ करिब करिब चाहिँ नि 494 रोपनी जति जग्गा केयुलाई दुईवटा चाहिँ किताको जग्गाहरू चाहिँ भोगाधिकार नेपाल सरकारले त्यति बेलै दिएको छ।
हजुर। वनबाट काटेर।
वनबाट काटेर त्यो सामुदायिक वन पनि भएन उहाँहरूको हो। त्यो कस्तो भने उहाँहरूलाई चाहिँ जङ्गल चाहिँ काट्न पऱ्यो, जङ्गलमा घर बनाउनु पऱ्यो भने उहाँहरूले चाहिँ हामी यहाँ बनाउनु लागेका छौँ भनेर त्यो नापजाँच गरेर मात्रै त्यसलाई चाहिँ हटाएर के अरे वन मन्त्रालयको स्वीकृतिमा त्यो हटाएर चाहिँ उहाँहरूले बनाउन सक्ने अधिकार उहाँहरूको छ। उहाँहरूले त्यहाँ चाहिँ संरचना बनाउन पाउनुहुन्छ।
जङ्गल काट्नलाई
त त्यो उद्देश्य जङ्गल काट्नलाई चाहिँ यहाँ स्वीकृति लिनु पऱ्यो।
पऱ्यो, उहाँहरूको निजीको मान्य त्यो।
निजी भन्नाले भोगाधिकार पाउनुभयो, त्यो चाहिँ मेरो विचारमा 100 वर्ष जतिको
वनको हकमा के रहन्छ त्यहाँको प्रपर्टी जुन रुख बिरुवा छ त्यो
होइन। त्यो त फेरि त्यो त वनकै हुन्छ,
उहाँहरूले काट्न पाउनुहुन्छ आफ्नो हिसाबले?
उहाँहरूले काट्नुपर्छ, त्यो उहाँहरूले हामीलाई बुझाउनुहुन्छ, हामी लिलाम गराउँछौँ, त्यो नेपाल सरकारको कोषमा आउँछ पैसा चाहिँ।
उहाँहरू त्यहाँको जङ्गल काट्न स्वतन्त्र हुनुहुन्छ।
स्वतन्त्र भन्नाले आफ्नो सुरले त भएन, उहाँले हामीले चाहिँ यो चाहिँ भोगाधिकार पाएको यो क्षेत्रमा हामीले चाहिँ उहाँको ड्रइङ डिजाइन सबै हुन्छ।
अनि कसरी काट्नु? यति रुख छ काट्छु भनेर।
यो यसमा चाहिँ हामीले चाहिँ यहाँ एउटा यो स्ट्रक्चर बनाउन चाहन्छौँ, हाम्रो चाहिँ यो सबै ड्रइङ डिजाइनमा छ, यसलाई हटाउन चाहिँ सहमति पाऊँ भनेर आउनुहुन्छ।
हजुर हजुर
हामी नापजाँच गरेर फाइलसहित चाहिँ हामी मन्त्रालय पठाउँछौँ।
हजुर
प्रदेश मन्त्रालय हुँदै सङ्घीय मन्त्रालय जान्छ, सङ्घीय मन्त्रालयले चाहिँ सङ्घीय वन तथा वातावरण मन्त्रालयले त्यसको चाहिँ सहमति दिन्छ, त्यो फेरि फर्केर आउँछ फाइल।
हजुर। कुनै विरोध छैन सर यो सरकारी वन चाहिँ किन केउलाई दियो भने?
त्यो पहिला पहिला अलिअलि थियो, अब धेरै अगाडि दिएको कुरो, अब सरकारले दिएको कुरो सरकारी सम्पत्ति भन्ने कुरो हुन्छ। अब विरोध गर्दा फेरि अब त्यो के हो पनि अब एउटा चाहिने संस्था नै भयो।
भने त निजी हो नि त सर।
निजी भन्नाले चाहिँ निजी लाभ बाँडफाँड नहुने एउटा चाहिँ सामाजिक
सर्टेन मान्छे सधैँभरि अध्यक्ष, उपाध्यक्ष, सदस्य सचिव हुनु खोजेन,
त्यो त हो, निजी नभए पनि निजी जस्तै त्यहाँको खर्च पर्च चाहिँ अब लान चाहिँ मिल्ने भइहाल्यो।
त्यो बाहेकको व्यवस्थापन चाहिँ सरकारले तोक्ने होइन, फेरि त्यस्तोलाई किन दियो भन्ने प्रश्न आफ्नो ठाउँमा विरोध हो कि होइन भन्न खोजे मात्र छ कि छैन?
तोक्ने होइन। त्यो विषय फेरि अलग विषय भयो सर होइन। त्यो विषय अलग हो, तर केही असन्तुष्टि चाहिँ छ। यो हामीले पाउनुपर्ने, हाम्रो हुनुपर्ने जङ्गल यसरी सरकारले दियो, हामीलाई सोधेन, यस्तो भयो, सरकारले अन्याय गर्यो भन्ने त्यो स्वर चाहिँ झिनो छ, झिनो स्वर छ।
छन चाहिँ छ।
त्यस कारणले चाहिँ त्यो चाहिँ दबिएर बसेको भनौँ न।
खैर सरलाई लास्टमा फेरि म त्यही कुरा ल्याउँछु। यो हाम्रो आउने 10 वर्षमा जनताको वन जनताको आमदानीको माध्यम होला कि?
स्रोतमा लानुपर्छ, लगेन भने हजुरको के छ भने अहिले हामीसँग 583वटा सामुदायिक वन छ, धेरै जसो निष्क्रिय जस्तो भइसक्यो।
हजुर, हो,
निष्क्रिय त हुनाको कारण आर्थिक चलखेल भएन, आर्थिक गतिविधि भएन, फाइदा आएन।
भएन, भएन, भएन,
फाइदा नआएपछि मान्छे किन जान्छ?
हो।
अहिले सबै फाइदामुखी छ।
वनलाई हरियाली, जनतालाई चाहिँ त्यसको फल पायो भने त दुईटालाई हित हुन्थ्यो।
त्यो हुन्थ्यो। त्यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ हाम्रो यहाँका चाहिँ वन सम्बन्धी विशेषज्ञहरू, आर्थिक चाहिँ विशेषज्ञहरू, अब नेतागणहरू, कर्मचारीहरू सबैको अहिले चाहिँ के छन्, कसरी जनतालाई वनसँग चाहिँ पहिला जस्तै चाहिँ जोड्न सकिन्छ त भनेर
यी सरको 33 करोडमा अझ पैसा थपिन्थ्यो होला प्रोडक्टिभ वन भइदियो भए।
थपिन्थ्यो। त्यो त त्यो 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 चाहिँ हाम्रो चाहिँ समूहको कोषमा रहेको पैसा, हामीले उठाएको पैसा, सरकारमा गएको सबै गरेर त्यति चाहिँ हाम्रो हो।
एक क्षेत्रीय वन एक उत्पादन भनेर
एक उत्पादन भनेर कुनै नारा त्यस्तो चाहिँ नि गर्न सकिन्छ, नसकिने त होइन।
भने सरलाई के सहयोग चाहिन्छ भने हामी गरौँ न, कहाँ कुरा नपुगेछ हामी पुर्याउँला, बाँकी सरले पनि लिएर जानु पऱ्यो अगाडि, होइन?
हजुरहरूको पनि, हजुर मिडियाको त ठुलो हात छ नि हजुरको, जानु पऱ्यो। हजुरहरूले यस्तो कुरा त उठाइदिनु पऱ्यो।
हस्, हजुर,
यत्रो वन छ, हजुरले भनौँ न हाम्रो यो जिल्लामा चाहिँ जति भूमि छ त्यो भूमि चाहिँ जनताको भूमिभन्दा सरकारको भूमि बढी छ।
बढी छ, हो
जनताको भूमिबाट यत्रो जनता पालिया छ, सरकारको भूमिबाट कति आयो त?
हो हो, यसको हो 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 हो
प्रश्न छ नि त, गम्भीर हो यो कुरो। र हाम्रो पनि भनाइ त्यही हो, कमसेकम अब यहाँ भनौँ न यत्रो जङ्गल चाहिँ सामुदायिक जङ्गल छ, सामुदायिक जङ्गलबाट चाहिँ आएको आम्दानी सामुदायिकबाट उत्पादन भएको काठभन्दा निजीबाट उत्पादन भएको काठ जहिले पनि बढी छ।
उत्पादन हो। र फल
त्यो जब निजी भनेको जनताले एउटा दुईवटा रुख बेचेको
त्यो हजुरको वनको आम्दानी त सिधै हजुरकोमा गयो, जनतालाई त केही पनि छैन फेरि, होइन?
होइन। यो यस्तो छ हजुरको चाहिँ यो सामुदायिक वनको हामी कहाँ भ्याट मात्रै आउने हो, भ्याट र प्रदेश कर आउने हो, अरू हजुरको सबै त्यसको मूल्य चाहिँ सबै उनीहरूकै खातामा जान्छ।
हजुर हजुर, मैले सरले अघि नै जुन जवाब दिनुभयो नि, जनताभन्दा बढी जग्गा चाहिँ हजुरहरूसँग सरकारसँग छ र उत्पादन जनताको बढी छ भन्दाखेरि त्यसलाई चाहिँ अझ मोर प्रोडक्ट चाहिँ थप्न सक्थ्यो काठ बाहेक पनि।
हजुर छ, जनताको बढी छ, बनाउनु पर्यो
काठ त जहिले पनि काट्यो भने भइगयो, आफ्नो सिचुएसनमा पुगेपछि अहिले इयर टु इयर उसले चाहिँ के दिन सक्नु पर्यो।
भइगयो। अरू हिसाबले पनि सक्नु पर्यो, प्रोडक्टिभ बनाउनु लाग्नु पर्यो। कहीँ चाहिँ हजुरको चाहिँ के अरे यो पर्यटनबाट फाइदा लिनु हुनु पर्यो, त्यस्तै पर्यटनमा चाहिँ आकर्षक खालको बिरुवा लगाउनु पर्यो, सौन्दर्यपरक बिरुवाहरूलाई जोड दिनु पर्यो।
हो हो,
अब काहीँ चाहिँ अब चाहिँ अलिकति चाहिँ तल्लो बेल्टमा अलिक राम्रो खालको भनौँ न, हजुर क्षेत्र चिनेर उपभोक्ताको चाहिँ आवश्यकता पनि पूर्ति गर्ने, त्यो पनि गर्ने गरेर दिनु पर्यो।
त्यो हजुरले क्षेत्र चिनेर उत्पादन पनि हुनु पर्यो, बायोनिड पनि पुरा भइरहेको
अनि कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ चट्ट फलफुलको बगान बनाएर फलफुल बनाएर आम्दानी गराएर चाहिँ बेच्न पर्यो।
हो। जस्तै यी झाडीदार जङ्गल छ।
अहिले हामीले चाहिँ एउटा सामुदायिक यहाँ बेलापाखा सामुदायिक वन भन्ने छ हजुरको, त्यहाँ हामीले अहिले 25,000 बिरुवा, एउटा डाबर नेपाल भन्ने एउटा कम्पनी छ यहाँ, त्यो कम्पनी समूह र हामी तिन पक्ष एउटा चाहिँ एग्रिमेन्ट गरेर एउटा सामुदायिक वनमा 25,000 चाहिँ तेजपातको बिरुवा रोपेका छौँ।
हजुर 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 हजुर।
अब अहिले हाम्रो फोरकास्टिङ चाहिँ एउटा इस्टिमेसन के छ भने ती 25,000 बिरुवा वयस्क भएर चाहिँ पात टिप्न थालेपछि वार्षिक रूपमा चाहिँ 60 लाख आम्दानी हुन्छ समूहलाई भन्ने हाम्रो अनुमान छ।
यो सर्टेन एरिया हो, कति किलोमिटर,
त्यो एरिया यो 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 हामीले चाहिँ नि 25,000 बिरुवा चाहिँ नि
कति हेक्टर त्यसले कभर गर्यो होला?
त्यसले चाहिँ यसो छ, त्यहाँ अरू पनि रुख भएको हुनाले हामीले चाहिँ त्यसले कभर गर्नुपर्ने त चाहिँ 15-20 हेक्टरमा हो, तर अहिले चाहिँ किन अरू पनि बिरुवा छ नि त, त्यो ठाउँ बिरुवा भाटा रोप्ने कुरो आएन, खाली खालीमा रोप्नु पऱ्यो, पछि त्यो बिरुवा हटाउँदै गइन्छ। त्यसले गर्दा अहिले चाहिँ त्यसले 30 हेक्टर जति चाहिँ कभर गरेको छ।
अब जे जति छ सरलाई त्यही धन्यवाद भन्दै यो भनेको कुराहरू चाहिँ यसो प्रयोगमा पनि गर्नु होला, हामी पनि प्रयास गर्छौँ।
हजुर
भोलिको दिनमा उत्पादन बढेछ भने समाजलाई यसो 100वटा बोट एउटा मान्छेको पर्न गएछ भने उत्पादनमूलक अम्बा फल्ने कि इलायची फल्ने कि के फल्ने, त्यसले गर्दाखेरि एउटा परिवार चाहिँ यहीँ बस्नुपर्ने अवस्था आइजान्छ नि त।
हजुर हजुर
यसको लागि सरले पनि प्रयास गर्नुहोस्, हामी पनि सरलाई धन्यवाद भनौँ, नमस्कार गरौँ।
हजुर। हजुर।